त्यो बारेमा ख्याल गर्नु पर्यो।
के के भन्नुहोस् भन्नुहोस्।
अब एउटा कुरो अर्को उजुर पनि आयो, नानी मैया बोहरालाई तिम्रो ब्याज अड्क्यो भनेर ढालबारे भनेपछि म को हो तिमी चिन्दिन भन्नुभयो। उहाँले त्यही भन्नुभयो, मैले त्यही भनिदिइहालेँ। कारण काम गर्न लगाउने मान्छेलाई फोन गर्दाखेरि पैसा लाने व्यक्तिले तँलाई चिन्दिनँ भन्नु हुँदैन। देउताको पैसा इमान्दारीपूर्वक कृपया चलाउनु होला। देउताको भनेको देउताको हो। ढिलो भयो तपाईँसँग भएन कोही दिन आएर भन्नुहोस्, मसँग पैसा ढिला भयो, मसँग पैसा भएन, देउताको पैसा अड्काएँ, म कतै टकेर सकिनँ भन्नुहोस्।
हर्षोल्लास साथ मनाइयो भन न पूजा।
त्यो बारेमा हामी समिति बसेर निर्णय गर्छौँ कतिलाई के गर्ने हो। नसकेको होइन भने काम लगाएको मान्छेलाई
कसरी ट्र्याक गर्ने चाहिँ
अनि म चिन्दिनँ, यसो भन उसो भन भनेर भनिदिनु अलिकति भएन।
मान्छे चिन्नु छ नि मान्छे होइन हो त्यो ट्र्याक्टरै हो त्यहाँ सर्च गर्नु गुगलमा गर्ने आफै आउँछ होला फोटो।
खाता अड्काउ भयो, खाता अड्काएपछि पाले अड्काउ हुन्छ, पाले अड्काउ भएपछि उहाँ संस्थामा ब्याज पर्ने चिज अर्को हुन्छ। हाम्रो यो पैसाले यो यहाँ सदा यो पालेलाई दिएर बाँकी रहेको पैसा हामीले संस्थामा जम्मा गर्छौँ। संस्थामा जम्मा गरी संस्थामा 3 वर्षमा दिहाली पर्ने वर्ष त्यहाँ कति भयो भनेर खाता हेरेर झिकेर ल्याउँछौँ। त्यो सम्पत्ति देउताको तपाईँ हामी सबैको। त्यस कारणले अब म यत्तिकैमा अध्यक्षज्यूलाई अलिकति समय दिन्छु र भेटी चढाउने भएदेखि आउनुहोला। यो मेरो कान्छो छोरो सुन्दरको भेटी चढाइदिनु देउता घरमा भनेर दसैँमा पठाएको पैसा हामी बाउ छोरा मोटरसाइकलमा आउँदा हाम्रो पैसा त्यो छोरालाई त्यहाँ चढाउनु ल्याएको पनि अर्को पनि होला। अनि दसैँमा चढाउने पैसा आज ल्याएको छैन, त्यो हप्तामा ल्याउन म यो माइकको भूमि अध्यक्षलाई म आफू आफू गरी दिँदै।
आज पाला दिनु मकर सङ्क्रान्ति भनेको
धन्यवाद।
चाहिँ छोरोले बाउलाई भेट्न जाने दिन हो र त्यो दिन
सर्वप्रथम हाम्रो बोहरा वंशको कुलदेवता लगायत खानी भगवती सम्पूर्ण 33 कोटी देवताहरूसँग प्रार्थना गर्दै यो 2075 सालको हाम्रो माघे सङ्क्रान्तिको विषयमा हाम्रा एउटा आर्थिक कारोबारको लागि केही कुराहरू सुनाउनको कार्यक्रम राख्नु भएको रहेछ।
बाउलाई छोरोले ढोग्नुपर्छ अनिवार्य। मैले बिहान उठेर ढोगेँ।
अब यसमा के भनेदेखि सबैले सुन्नको जरुरी पनि छ र अब आर्थिक कारोबारको लागि सबै सचेतक पनि हुन सक्नुपर्ने अवस्था छ र हाम्रो यो मन्दिर व्यवस्थापन समिति तयार गरेका छौँ र यो समितिले आर्थिक कारोबारको सङ्कलन गर्दै ब्याजमा लगानी गर्दै ल्याएको छ।
त्यो माइककै समस्या रहेछ है, त्यसकै गएछ त्यो। हजुर।
तार खोलेर फेरि जोड्यो भने भयो, जलेको होइन होला।
त्यो ब्याजबाट सबैलाई थाहा भइसकेको कुरो पनि होला। यही मन्दिरको आय स्रोतबाट हामीले पहिला गरेका थियौँ। हामीले यो मन्दिर अब सरसफाइ पाठ पूजाको लागि बोहरा वंशले प्रत्येक घरबाट चाहिँ एक एक महिना पालको रूपमा गरेका थियौँ भने अहिले नै अब भगवान्कै आर्थिक कारोबारको ब्याजबाट हामीले त्यो पाठ पूजा पुजारीको काम गर्न सरसफाइ गर्नको लागि त्यही ब्याजबाट पुगेर पनि केही रकमहरू जम्मा हुने सम्मको आर्थिक कारोबार भएको कारणले यो आर्थिकको लागि सबैले अलिकति चनाखो भएर बुझिदिनु पनि होला र बुझ्नु जरुरी पनि छ। त्यसकारण अब जस्तै एउटा के भयो भन्दाखेरि अब अलिकति यो महिना महिना दिनमा 1 गतेका दिन एउटा पैसा यो ब्याज सङ्कलन गर्ने पुजारीलाई तलब बुझाइदिने हामीले ढालबहादुर बोहरालाई जिम्मा दिएको छ समितिले। अब यहाँ अहिले कुरो सुन्नमा आयो, भर्खरै सुनेको मैले कोही कोही अब एउटा नानी मैयाले 30,000 लानु भएको छ। अब तपाईँको ब्याज अस्ति जेठ महिनादेखि ब्याज रोकिएर बस्यो, ब्याज आएन भनेर फोन गर्दाखेरि तिमी को हौ, म चिन्दिनँ तिमीलाई, भन्ने जवाब आयो भन्दा अलिकति दुःख लाग्दो कुरो पनि हो र अलिकति कुल पितृप्रति याद राख्नुपर्ने कुरो पनि हो। र अब त्यो यो मन्दिरलाई नै बिर्सिने, वंशै बिर्सिने, कुलै बिर्सिने भयो भने त अब त्यो के लाग्यो र हामीलाई कुनै ईश्वरमा भर पर्ने कुरो हुन्छ। र अब अरू अब यो जुन अब एउटा विषयगत कुरो के छ भन्दाखेरि अब हाम्रो समितिको कार्यकाल पनि समाप्ति हुँदै आएर हामीले यो माघको 26 गते यहाँ एउटा अब हाम्रो भेला बोलाउने अचानक एक्सिडेन्टमा पर्दाखेरि अब समितिले अब फेरि अर्को बैठक राख्छ।
ठिक छ तपाईँको कुन नयाँ दाइको छोरा यता ओल्लो घर खतरा त छ।
त्यो बैठकले तत्कालै उहाँको स्वास्थ्यमा सुधार भएर यो ठाउँमा उपस्थित नभइकनै भेला बोलाउने भनेर सबैबाट सहमति आयो भने 26 गतेका दिन, माघको 26 गतेका दिन यहाँ भेला बोलाइन्छ। होइन, उहाँको स्वास्थ्यको अलिकति सुधार भएर उहाँ पनि उपस्थित भएर मात्रै गर्ने सहमति आयो भनेदेखि फेरि अर्को बैठकले केही समय सार्नु पनि सक्नेछ। र अब अरू आएकाले
तपाईँ त अलि जान्न, अलि तपाईँ जान्न।
अब अहिले उहाँले यो 10,005 रुपियाँ पैसो हाम्रो मन्दिरलाई भेटी स्वरूप पठाउनु भएको रहेछ। उहाँलाई उनै भगवान हाम्रा कुल पितृ हाम्रा 33 कोटी देवताले चौतर्फी रूपमा आय आर्जन स्रोत जुटाउन् र अब लाख रुपियाँ पठाउँछु भन्ने उनको मनोबल बढ्ने होस् भन्दै आजको अब यो मेरो आफ्नो व्यक्तिगत मन्तव्य कार्यक्रम यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।